तपाईँको घर राम्रो छ, एकदम 10 तले घर छ भने म गएर तपाईँको घर बस्न पाउँछु र गतिविधिहरू
भनेपछि क्रिस्चियन समुदायको थाहा पाइसकेपछि राजीनामा दिएर खुरुक्क आएर सडकमा आएर आन्दोलन, हामी चाहिँ अब स्वतन्त्र रूपले अब राजा ल्याउँछौँ है, राजाको पक्षमा हामी आयौँ, हामीले सबै ठाउँबाट राजीनामा दियौँ भनेर चाहिँ किन आउनु नसक्नु भयो? तपाईँहरूका सांसद किन नआएको?
होइन। ठिक छ, परदेशमा त उनीहरूले आवाज उठाउने नउठाउने आफ्नो ठाउँमा छ, त्यो आवाज यहाँसम्म आउन्न। अहिले संसदमा भएको कारणले, सङ्घीय संसदमा हाम्रो ज्ञानेन्द्र शाही, राजेन्द्र लिङ्गदेन भएको कारणले त यति चाहिँ आवाज उठेर जनताले थाहा पाएछन्। त्यहाँ पनि नहुने हो र सधैँ आन्दोलन भनेर जनता पनि त आउनु पर्यो नि। मेन त जनताले साथ दिनु पर्यो नि त। हामी पार्टीमा आबद्ध मान्छेहरू त कति हुन्छन् र भन्नु न। अहिलेसम्म त खासै खुलेर चाहिँ काम गर्न पनि त डर लाग्दो स्थिति थियो पहिला त। ओहो, तपाईँलाई चाहिँ राजावादी भन्ने बित्तिकै राज संस्था ल्याउने भनेर यस्तो गर्दा राजा ल्याउने, यो चाहिँ खतम मान्छे हो भनेर कतिपटक त राजेन्द्र हाम्रो अध्यक्षकै कस्ता कस्ता घटना छन्, कुटेर खोलामा फालेका घटना छन्, बल्ल बल्ल बाँचेका घटना छन्, अनि खोलाको के अरे घरमा आगो लगाइदिएका घटना छन्। अब यस्तो हुने अवस्थामा त जनता त त्यसै अब जताबाट खान पाइन्छ त्यतैबाट त्यतै लाग्ने हो नि त।
भनेपछि राजा चाहिँ कहिलेसम्म ल्याउने? मेरो प्रश्नको उत्तर पाइनँ मैले।
अब 1-2 वर्षमा राजा, अब मैले ठ्याक्कै भनेर त भन्न सक्दिनँ किनभने म ज्योतिष होइन, होइन हुन त ज्योतिषले पनि
होइन, ज्योतिष नभए पनि तपाईँ केन्द्रीय सदस्य, राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्य हो।
अब यो छठपछि चाहिँ तुरुन्तै आन्दोलन हुन्छ, अनि त्यसपछि चाहिँ राज संस्था चाहिँ ल्याउने हो छठपछि, किनभने चाडपर्व यो बर्खा।
राजा आउँछन्?
हजुर, राजा त आउनु पर्यो नि, राजालाई त हामीलाई भन्दा बढी माया छ देशको, अनि राजा आउनु परेन?
राजा आउँछन्? किन जन्मजात राजा मानिदिनु पर्ने, पारसलाई हामीले राजा मानिदिनु पर्ने?
अनि एउटाको नाममा त्यो नाम केरेर कम्प्युटरमा पनि सच्याउन नभ्याएर त्यो नाम सट्ठ केरेर त्यसपछि अर्को नाम लेखेर विद्या भण्डारीको नाम काटेर रामचन्द्र पौडेल लेखेर गरेको चाहिँ राष्ट्रपति चाहिँ हुने। अनि राज संस्थाले चाहिँ
त्यो गरिबको छोरा हो क्या, त्यो गरिबको छोरा।
त्यो गरिबको छ
अहिलेका जति पनि राष्ट्रपतिहरू बनेका छन् एउटा आम नागरिकका छोराछोरीहरू राष्ट्रपति बन्न पुगेका छन्।
होइन व्यक्ति
जन्मजातै हामीले चाहिँ राजा किन कसलाई मानिदिनु पर्ने?
होइन, जन्मजात भनेको जस्तै पृथ्वीनारायण शाहले यो देश बनाए, अनि महेन्द्रको जति योगदान थियो यो देश बनाउन, मलाई अहिले पनि महेन्द्रलाई सम्झिँदाखेरि चाहिँ मेरो एकदमै रुन मन लाग्छ क्या। त्यति धेरै 8 वर्षमा चाहिँ त्यति धेरै काम गरेर राजाले चाहिँ यो देशलाई एउटा सबै स्पष्ट खाका, हरेक क्षेत्रको चाहिँ स्पष्ट खाका कोरिदिएर राजा महेन्द्र बित्नु भएको छ। अनि त्यस्तो अवस्थामा उनीहरूलाई जति माया हुन्छ र हिन्दू उसमा त राष्ट्रपति त भोलि हामी हिन्दू राज्य भन्दैछौँ, राष्ट्रपति भोलि क्रिस्चियन पनि हुनसक्छ नि। अनि जाउलाखेलको भोटो देखाउने जात्रा, अनि कुमारीको रथ उ गर्ने जात्रा, यहाँ कतिवटा त नेवारहरूका जात्रै पनि छन् जसमा राज संस्था चाहिँ अनिवार्य आवश्यक छ उपस्थित हुन, किनभने त्यो राजा त कहिले पनि क्रिस्चियन हुन जाँदैनन्, क्रिस्चियन हुन गयो भने त फेरि अर्को राजा चेन्ज गर्न सकिन्छ होइन। तर यो व्यक्ति त क्रिस्चियन पनि हुनसक्छ। अब यहाँ क्रिस्चियन त फैलाउने त माहौलै बनिरहेछ, तपाईँलाई थाहा छँदैछ। अनि तिनीहरूले चाहिँ गर्न सक्छन् त्यो क्रिस्चियन गएर भोटो देखाउने जात्रामा सहभागी हुँदा, अनि कुमारीको रथयात्रामा सहभागी हुँदा, अनि के होला त्यो क्रिस्चियनले संलग्न हुँदा? यहाँको हाम्रो चाहिँ संस्कार संस्कृति होइन, क्रिस्चियन नेपाली हो तर त्यो संस्कार संस्कृति चाहिँ नेपाली होइन।
किन क्रिस्चियन चाहिँ नेपाली होइन?
क्रिस्चियनले अपनाएको संस्कार संस्कृति नेपाली होइन। यो चाहिँ ढुक्कसित भन्दा हुन्छ। हामीलाई नेपालीपन चाहिएको, नेपाली भाषा, नेपाली भेष, नेपाली संस्कार अनुसार बाँच्नुपर्छ। तपाईँको घर राम्रो छ, एकदम 10 तले घर छ भने म गएर तपाईँको घर बस्न पाउँछु र?
भनेपछि क्रिस्चियन समुदायको व्यक्ति पनि राष्ट्रपति हुन नपाओस्, मुस्लिम समुदायको व्यक्ति पनि राष्ट्रपति हुन नपाओस्।
होइन, राष्ट्रपति नै चाहिँदैन कि यो चुनावी, यो अहिलेको चुनावी प्रक्रिया नै।
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, तपाईँले क्या महत्त्वपूर्ण कुरा गर्नुभयो। अघि दुईजना राजाको नाम लिनुभयो, एउटा पृथ्वीनारायण शाह, अर्को एकजना राजाको नाम लिनुभयो, राजा महेन्द्र।
राजा महेन्द्र, वीरेन्द्रको पनि त्यत्तिकै योगदान छ
राजा, सुन्नुहोस् न, सुन्नुहोस् न, हाम्रो देशमा कतिवटा राजा भयो अहिलेसम्म?
होइन। कतिवटा राजा भए त 12, ल 12।
होइन, सुन्नुहोस् न, कतिवटा राजा भए? सुन्नुहोस् न, 12जना राजा मध्ये तपाईँले दुईजना राजाको नाम लिनुभयो जसले राम्रो काम गरेका थिए नेपाली समाजका लागि, नेपाल देशका लागि राम्रो काम गरे। अरू 10जना राजाको नाम तपाईँलाई लिन अप्ठ्यारो लाग्यो।
होइन, अप्ठ्यारो होइन।
सुन्नुहोस् न, मेरो प्रश्न, तपाईँलाई अप्ठ्यारो लाग्यो, उहाँहरूले राम्रो काम गर्न सक्नु भएको रहेनछ, हो?
होइन, म भन्छु नि, म तर्क दिन्छु नि, पृथ्वीनारायण शाहले गर्नुभयो होइन।
त्यही त देखियो त, त्यही त देखियो त।
पृथ्वीनारायणको छोरा बहादुर शाह राजा नभए पनि बहादुर शाहले चाहिँ राम्रै काम गर्नुभएको छ, उहाँलाई पनि सम्मान गर्नुपर्छ, राजाकै हो।
त्यसपछि चाहिँ जति पनि अनि ऊ आयो नि त यहाँ बिचमा राणा शासन आयो। 104 वर्ष त राजालाई त गुमराहमा राखेर कसैसित सम्पर्क यताउता गर्न नदिएपछि त उनीहरूले काम गरेनन् भन्ने स्थिति त भएन। अनि त्रिभुवनले चाहिँ जब त्रिभुवनलाई चाहिँ जति काम गर्न पर्थ्यो, अब बुढेसकालमा उहाँ उपचार गर्न जाँदै 11 सालमै बित्नुभयो होइन त्रिभुवनले। अब त्रिभुवनले काम गर्न सक्नु भएन भनेर भन्ने स्थिति छैन। त्यसपछि बिचमा एकछिन बहुदल सौदल आए, अब बिपिसिपी को कोले के के गरे, त्यहाँ पनि उहाँहरूले चाहिँ व्यवस्थित गर्न नसकेको अवस्था थियो। राजा महेन्द्रले यदि पञ्चायत पिरियड ल्याएर एकल दलविहीन शासन नचलाइदिएको, नचलाएर त्यति विकास नगरेको भए अहिले यो देश कहाँ पुगिसक्थ्यो? यो चाहिँ निश्चित कुरा हो। हेर्नुहोस्, हाम्रो चाहिँ एउटा भाषा इन्डियाको पढाइ पाठ्यपुस्तक त हाम्रो हिन्दीमा थियो, त्यसलाई हटाउनेदेखि लिएर आफ्ना सारा संस्थाहरू, ब्याङ्कहरू, राष्ट्र ब्याङ्कदेखि लिएर सबै गराउने काम राजाले गर्ने 8 वर्षको समयमा। यिनीहरूले जहिले पनि शिशु प्रजातन्त्र शिशु प्रजातन्त्र भन्ने, शिशु लोकतन्त्र शिशु गणतन्त्र भन्दै अनि 17, 18, 20 वर्षै भए पनि जहिले पनि शिशु हुन्छ यिनीहरूको चाहिँ। अनि राजा महेन्द्रले त 8 वर्षमा एउटा भारत गएर आफ्नो नेपालमा जानुपर्ने अवस्थामा पूर्व पश्चिम राजमार्गदेखि लिएर अहिले पनि महत्त्वपूर्ण राजमार्ग चाहिँ कसले खोलेको छ? राजा महेन्द्रले गराएको हो नि 8 वर्षमा त। अनि यो देशलाई चिनाएर संयुक्त राष्ट्रसङ्घको सदस्य बनाउनुदेखि लिएर सबै गरेको त राजाले हो नि त। अनि त्यसपछि भाषाकै कुरा अहिले चाहिँ जम्मै इङ्ग्लिस भयो। अहिले सब यिनीहरूले चाहिँ भाँड्नलाई एनजिओ प्रवेश गराएर, आइएनजिओ प्रवेश गराएर कार्यकर्ता पाल्ने, त्यसपछि तिनै मार्फत चाहिँ सबै जाति जनजाति सब नेपालीलाई फुटाउनलाई त बाहुन छेत्री के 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 जात भनेर अनि त्यसपछि जनजाति भनेर चाहिँ उ गरे। वास्तवमा आर्थिक आधारको आधारले पाउनु पर्ने होइन र संरक्षणको कुराहरू पनि। अनि आर्थिक बाहुन चाहिँ एउटा बाहुन चाहिँ सबै दूर दराजमा बस्ने एकदम गरिब चाहिँ यहाँ टोपी पनि फाटेर अनि भोटो पनि फाटेर भारी बोकेर हिँड्ने बाहुन चाहिँ ऊ एकदम उसले चाहिँ कुनै सुविधा नपाउने। अनि यहाँ बस्ने चाहिँ काठमाडौँमा बस्ने सबैतिर चाहिँ एकदम ठुल्ठुला महल बनाएर हिँड्नेहरूले होइन, यो जाति ऊ जाति नभनौँ तपाईँलाई थाहा छँदैछ जनजातिहरू को को पर्छन्। अनि तिनीहरूले चाहिँ सुविधा पाउने, कोटा पाउने, आरक्षणको सिट पाउने, अनि तिनीहरू उसमा राजनीतितिर पनि कोटाबाटै जान पाउने, अनि कर्मचारी भए पनि कोटातिरबाटै जान पाउने। त्यो के राम्रो हो र? आर्थिक आधारले गर्न पर्दैन। एउटा गरिबको छोराले पाएको त्यो हो त राष्ट्रपति पाउने कुरा हो। राष्ट्रपति त खर्चिलो पनि त छ नि। एउटा राजा त चुप लाएर बस्ने हुन्छ, त्यहाँ त्यो बाचनजारी हुन्छ, अनि त्यही ठाउँमा गएर अर्को राजाको छोरा बस्छन्, उनलाई त सामान्य भत्ता दिएर। तर राष्ट्रपति त 5 वर्षपछि अर्को चेन्ज हुन्छ, अनि त्यसपछि उसलाई सुविधा दिन पर्यो, घर भाडादेखि लिएर उसलाई चाहिँ पिएस ऊहरू सुरक्षा संयन्त्रहरूदेखि लिएर अनि घर मर्मत सुधार सरसफाइदेखि लिएर सबै खर्च गर्नु पर्यो। त्यहाँबाट फेरि अर्को 5 वर्षपछि अर्को तयार हुनु पर्यो, अर्को घर खोज्नु पर्यो, अनि अर्कोलाई त्यस्तै गरी सुविधा दिनु पर्यो। अनि यो चाहिँ खर्चिलो पनि भएन र। अनि चुनावी प्रक्रिया त्यत्तिकै महँगो छ, अनि पैसा नखाइकन कसैले पनि भोट नदिने खालको चाहिँ यस्तो प्रतिस्पर्धाको यस्तो चुनावी प्रक्रिया छ। अब एउटा व्यक्तिले दिएको, एउटा सीमित ठाउँको मान्छेले दिएका भोटले चाहिँ अब यिनीहरू राष्ट्रपति प्रधानमन्त्री बन्ने अवस्था छ। अब त्यो जनताले चुनेको त भएन नि त। र प्रधानमन्त्री त देशभरिबाट चुन्न पाउनु पर्ने हो, देशले चुन्न पर्ने हो कार्यकारी प्रमुख चाहिँ।
देशले चुन्नु पर्यो, कार्यकारी हुनु पर्यो। ओके,
अब राजालाई चाहिँ चुन्नै परेन, आफ्नो उसमा बस्नुहुन्छ। त्यसरी चाहिँ देशको विकास पनि गर्न सकिन्छ। यति धेरै हाम्रो सांसद पनि चाहिँदैन, प्रदेशका सांसद पनि चाहिँदैन। अनि भ्रष्टाचार रोक्ने निकाय चाहिँ एकदम क्लियर गराएर, पारदर्शी गराएर, यसमा धेरै अध्ययन गरेर अनि स्थानीय निकायलाई चाहिँ अलि मजबुत बनाउने र मजबुत पनि नैतिकवान मजबुत बनाउने।
मजबुत बनाउने,
अहिले मजबुतको नाममा चाहिँ अनैतिक पार्टीका कामहरू धेरै छन्। स्थानीय निकायमा पार्टीगत चाहिँ हुनु हुँदैन। वास्तवमा मेरो भनाइ चाहिँ व्यक्तिगत भनाइ यो पार्टीको धारणाभन्दा स्थानीय तहमा त राम्रो व्यक्तिलाई दिने हो, पार्टीगत चाहिँदैन हो एकदम।
जस्तै बालेन शाह जस्ता व्यक्तिहरू कतिको
अहिले त्यही बालन शाहलाई चाहिँ यहाँ काम गर्नै नदिएर चाहिँ त्यो खुम्च्याएर राखेको अवस्था छ स्वतन्त्रलाई। यी सबै स्वतन्त्र भइदिने हो भने अनि यिनीहरूलाई चाहिँ त्यो बालनलाई खुम्च्याउनु पनि पर्दैन थियो, बालनले आफ्नो तरिकाले काम गर्न पाउँथे हो। त्यसरी चाहिँ दिनुपर्छ, स्थानीय निकाय स्वतन्त्र हुनुपर्छ। पार्टी चाहिँ
बालेनलाई काम गर्न नदिएकै हो त अहिले?
काम गर्न नदिएको त हो नि, दिएको भएदेखि त यस्तो यो
तपाईँहरूले साथ सपोर्ट किन नगर्नु भएको त, काम गर्न दिएनन् भनेर?
होइन। हामीले असहयोग पो के गरेका छौँ र? हाम्रो चाहिँ हामीले चाहिँ त्यो हस्तक्षेप गर्ने कुरै भएन नि, असहयोग पनि गरेका छैनौँ, हामीले साथ दिएकै छौँ नि। बालनलाई केही भनेकै छैनौँ हामीले, बालन खराब भनेर हाम्रो चाहिँ त्यहाँ कसैले केही कुरा उठाएकै छैन, केही गरेकै छैनन्।
बालेनले जे गरिरहेका छन् राम्रो गरिरहेका छन्।
होइन, अरूले भन्दा त अब यही काठमाडौँ कमसेकम सफा त छ नि त होइन। अब अरू त कतिपय कुराहरू यो ढलहरू बनाउनेदेखि लिएर खोलामा चाहिँ यसरी ढल मिसाइया छ। यी सबै कुराहरू गर्नलाई त फेरि सहरी विकास मन्त्रालय छ, उसले हस्तक्षेप गरिहाल्छ। यी सबै काम त दिएको छैन नि त उनलाई। त्यही भएर त्यो खोला सफा भएनन् भनेर बालनसित भन्ने अवस्था छैन। उनले चाहिँ गर्ने काम चाहिँ होइन, शौचालयका कुराहरू, प्रतीक्षालयका कुराहरू, अनि त्यसपछि रुख बिरुवाहरू रोप्ने कुराहरू। अब सम्पूर्ण वातावरण ऊ चाहिँ बिग्रिसक्यो, रुख बिरुवा रोप्ने सार्वजनिक ठाउँ जति अब कि एउटा मन्दिर बनाएका छन् कि के गरेका छन् गरेर सबै सिद्धिसके। अब गर्ने पो ठाउँ कहाँ छ र, अवस्था त्यो छ। र बालेनलाई पनि मैले एउटा कुरा के सजेसन दिन चाहन्छु भने जहाँ ढाई तले घर बनिरहेछन् त्यो एरियामा एउटै साइजका घर बनायो भने राम्रो पनि देखिन्छ, त्यो बिचमा ल्याएर 5 तले घर बनाउन दिन पनि हुँदैन। यो त म एकदम घोर विरोध गर्छु। हरेक नगरपालिकाका मान्छे प्रमुखहरूलाई यो कुरामा सचेत हुनुपर्छ। यहाँ ठुला घर बनाएर मात्रै हुँदैन, बरु माथि काठ काठतिर माथि माथि चाहिँ अलिकति ठुला फराकिला बाटो बनाउने, उत्पादनलाई पनि महत्त्व दिने, त्यता अर्ग्यानिक उत्पादन गर्ने, यता बसेर गर्ने, त्यतातिर पनि विस्तार हुन्छ। त्यतातिरका मान्छेहरूले खाना पनि स्वच्छ खाने, यता पनि खान पाइन्छ त्यहाँ उत्पादन गरेको। मान्छेहरू सबै यहीँ भिडभाड हुने अवस्था पनि हुँदैन, अनि वातावरणले पनि राम्रो हुन्छ, सबै कुराले राम्रो हुन्छ। बरु मैले त्यो कुरालाई सल्लाह सुझाव दिन्छु। यो चाहिँ असाध्यै धेरै 2 आनामा बनेका घर 3 आनामा बनेका घर 5 तले बनाउन दिने, वरिपरि चाहिँ 2.5 तले छन्, घाम छेकिया छ, त्यसैले गर्दा त्यो कति बेला चाप्ला भन्ने छ, जोडेर बनाएको छ, ढल्यो भने त्यही ठुलो ढल्ला भन्ने हुन्छ, सानालाई डर हुन्छ। त्यही भएर यस्तो अवस्था आउन चाहिँ वास्तवमा दिनै नहुने हो। अब यो कुरा चाहिँ किन नसोचेको उहाँहरूले मलाई थाहा छैन, तर यो कुरा एकदम सोच्नुपर्छ र वातावरणलाई ध्यान दिनुपर्छ। विकास भनेको दिगो हुनुपर्छ। दिगो विकासमा हाम्रा छोरा नातिलाई ठाउँ पनि खुल्ला ठाउँ पनि राखिदिनुपर्छ होइन। खुला ठाउँ भएको जति चाहिँ टन्न हाम्रो पनि स्वभाव त्यस्तै छ, जे खायो त्यही बाटोबाट फाल्दै हिँड्ने हाम्रो पनि स्वभाव त्यस्तै छ। विदेशमा गयो भने उनीहरूले एउटा चक्लेटको बोक्रा पनि खल्तीमा राखेर हिँड्छन्। नेपालमा आएपछि कसैले केही गर्दैन, कसैले केही गर्दैन भन्ने होइन, आफ्नो मनले चाहिँ मैले गर्न हुन्न भन्ने भावना आफैबाट सुधार्नुपर्छ। आफूले चाहिँ कहिल्यै पनि केही पनि बाटोमा फाल्न हुन्न, मैले भरे लगेर डस्टबिन फोहोर लिन आउँछ, डस्टबिनमा लगेर फाल्ने हो भनेर चाहिँ त्यो लिएर जाने खालको वातावरण सफा राख्ने खालको हुनुपर्छ। र खेल्ने चौरै छैन अहिलेका केटाकेटीहरूलाई त, त्यो कुराबाट पनि बाल अधिकारको हनन भइरहेछ, खै यसतर्फ ध्यान दिएको। त्यही भएर यहाँ सुधार्न पर्ने कुराहरू धेरै कुराहरू छ। अब मैले त त्यसरी भन्न सकेँ
यो व्यवस्था रहन्जेलसम्म यी कुराहरू सुध्रिन सक्ने सम्भावना पनि छैन फेरि।
होइन। सक्ने सम्भावना त अब भ्रष्टाचार नगरिकन सांसद जित्न नपाउने अवस्था छ, त अब व्यवस्थै त्यस्तै छ। त्यही भएर समानुपातिक प्रणालीबाट हुने हो भने व्यक्ति तछाड र मछाड गर्नै पर्दैन। पार्टीमा चाहिँ आफ्नो सिस्टम अनुसार पारदर्शी हुने हिसाबले कसको योगदान कति, कसको क्षमता कति, त्यही अनुसार चाहिँ दिनुपर्छ होइन। त्यो गरेर अनि गएर सांसद मात्रै हुने हो र मन्त्री बन्न नपाउने हो, कार्यकारी स्वतन्त्र हुने हो भने त उसले घुस खानै जान्न नि त। त्यहाँ पैसा बाँडी बाँडी चाहिँ मन्त्री बन्नै पर्दैन।
मन्त्री बन्नै पऱ्यो। अहिले मन्त्रीका काण्डहरू आइरहेका छन्।
अनि कतै पनि भ्रष्टाचार गर्न नदिने हो र ठप्प नीति अनुसार चलाउने, जनतालाई त्यत्तिकै दुःख नदिने, हरेक ठाउँमा सेवाग्राहीलाई दुःख नदिने, सेवाग्राहीको धर्म सम्झेर काम गर्ने हो भने त यो तछाड र मछाड गरेर विधेयक बनाउने कुरा चाहिँ विधान बनाउने विधायक भएर जानलाई चाहिँ सजिलो छ। र त्यहाँ गएर सबै विधेयकहरू अध्ययन गरेर त्यसमा के छ कमी कमजोरी सुझाव दिनेदेखि लिएर सोच्ने, चिन्तन गर्ने, कहाँको समस्या के छ, त्यो सजिलो काम छ र। अनि हाम्रो नेपालको त्यो तलबले त्यो वास्तवमा भन्ने नि त्यो उनीहरूले सांसदहरूले पाउने तलब पनि कम हो त्यसको लागि त हुन त, तर पनि त्यही तलबमा चाहिँ गएर चाहिँ जानियो भने यिनीहरूले यहाँ केही पनि गर्न भ्रष्टाचार कसैले पनि गर्दैनन् के, त्यो खर्च गरेर उठ्ने नै हुन्न। त्यही भएर खर्च गरेर जहिलेसम्म उठेर गर्ने बित्तिकै दलालसित पैसा माग्न पर्यो, दलाली प्रक्रियालाई पनि जहिले पनि प्रोत्साहन गरिरहन पर्यो, तिनीहरूलाई चाहिँ काम गर्न मिलाइदिनै पर्यो। त्यो गर्दा गर्दै चाहिँ यहाँ भाँड भैलो हुन्छ। अनि त्यसपछि सधैँ यही हो, कहिल्यै पनि त्यो स्वच्छ इमान्दार नैतिक हिसाबले चाहिँ काम हुँदैन। र नेतृत्व भनेको चाहे जुनसुकै लेभलमा होस्, स्वच्छ इमान्दार नैतिकवान मान्छेले चाहिँ नेतृत्व गर्नुपर्छ। र त्यो स्थिति नैतिकवान तरिकाले अलिकति केही समय त अटोक्रेसी भएरै नै काम गर्नुपर्ने हुन्छ, मलाई चाहिँ त्यस्तो लाग्छ।
यी कुराहरू चाहिँ हस्, समय संवादका लागि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।